Supported by.
Nepal Telecom, राष्ट्रको सञ्चार।
आदरणीय दर्शक तथा श्रोतावृन्द नमस्कार। कार्यक्रम टफ टकमा म दिलभूषण पाठक तपाईँ लगायत मेरा सबै सबै दर्शक तथा श्रोतालाई स्वागत गर्दछु। हिमालय टेलिभिजनमा हरेक बिहिबार राति 9 बजे प्रसारण हुने यो कार्यक्रम तपाईँ टफ टकको आफ्नो युट्युब च्यानलमा, टफ टक प्रस्तुतकर्ता इन्टरफेस नेपालको वेब पेज interfacenepal.com र हाम्रो पात्रो एपमा हेर्न तथा आइओएस चलाउने श्रोताहरूले आइट्युन्स र एन्ड्रोइड चलाउने श्रोताहरूले नेपाली पडकास्टमा पनि टफ टक सुन्न सक्नुहुनेछ। यो साता राष्ट्रपति विद्यादेवी भण्डारीले संसदको हिउँदे अधिवेशन पुस 4 गतेका लागि आह्वान गरेपछि नयाँ सभामुखको खोजी कार्य सुरु भएको छ। संसद सचिवालयकै कर्मचारीलाई यौन दुर्व्यवहार गरेको आरोप लागेर कृष्णबहादुर महराले राजीनामा दिएपछि रिक्त सभामुख पद हात पार्न सत्तारूढ नेकपाका पूर्व एमाले र पूर्व माओवादी समूहबीच रस्साकसी चलिरहेको छ। अनि नेपाल मानव विकास सूचाङ्कमा यस वर्ष 2 स्थानमाथि उक्लिएको छ। संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम युएनडिपीले यसै साता सार्वजनिक गरेको प्रतिवेदन अनुसार 189 मुलुकहरूमध्ये नेपाल 147 स्थानमा छ। गत वर्ष 149औं स्थानमा थियो। औसत आयु, शैक्षिक स्तर र क्रय शक्तिका आधारमा युएनडिपीले मानव विकास सूचाङ्क निकाल्ने गर्छ। अब लागौं आजको विषयतर्फ। दक्षिण एसियाली खेलकुदको 13औं संस्करणमा नेपालले अहिलेसम्मकै उत्कृष्ट खेल प्रदर्शन गर्दै 51वटा स्वर्ण पदक हासिल गर्यो। सागको इतिहासमा नेपालले यो स्तरको सफलता प्राप्त गरेको यो पहिलो पटक हो। घरेलु मैदानमा यो स्तरको सफलताका पछाडि खेलाडीहरूको मेहनत, प्रशिक्षकहरूको लगनशीलता र शुभेच्छुकहरूको हौसला जोडिएको छ। प्रतियोगिता चलिरहँदा कमजोर पूर्वाधार र व्यवस्थापकीय लापरवाहीका कारण खेलाडीहरूका आँखाबाट आँसु खसेको दृश्य पनि देखिए। सुटिङ खेलमा बन्दुक नै पड्किएन। उद्घाटन समारोहमा सबै खेलाडीले निर्धारित ड्रेस नै पाएनन्। हौसला दिन जाने दर्शक र समाचार सङ्कलन गर्ने पत्रकारहरूमाथि प्रहरीका लाठी बर्सिए। तर यी घटनालाई अपवाद मात्र मान्ने हो भने सागको पछिल्लो संस्करण उद्घाटनदेखि समापन समारोहसम्म नेपालका लागि भव्य र ऐतिहासिक रह्यो। नेपाल उपलब्धिहरूको सिँढी चढ्नुमा खेलाडीहरूका अनेक दुःख सङ्घर्षका कथाहरू जोडिएका छन्। कति खेलाडीको त सामान्य जीवन जिउन आर्थिक अवस्था पनि छैन। दैनिक हातमुख जोड्न नै समस्या हुने पृष्ठभूमिबाट आएर पनि आफ्नो कठोर अभ्यासका कारण मुलुकको नाम राख्न सफल भएका छन्। दर्शकहरूको रुचि र मिडियाहरूका कारण केही खेलमा पाएका पदक र खेलाडीहरूको व्यापक चर्चा परिचर्चा भयो। तर यही भिडमा केही चाहिँ ऐतिहासिक उपलब्धि हासिल गरेर पनि छायामा परे जस्तो देखिए। त्यस्तै मध्येका प्रतिनिधि खेलाडीहरू हुनुहुन्छ महिला कबड्डीकी क्याप्टेन कोषमाया बस्नेत र जुडोकी पुनम श्रेष्ठ। बस्नेतले कबड्डी खेलमा रजत पदक दिलाएर नेपाललाई अहिलेसम्मकै ऐतिहासिक उपलब्धि दिलाउनु भएको छ भने जुडोकी पुनम श्रेष्ठले आर्थिक अभावका बीच पनि खेललाई निरन्तरता दिँदै स्वर्ण पदक दिलाउनु भएको छ। समग्रमा साग खेलकुद कस्तो रह्यो? अभावका बीच पनि आआफ्ना खेलमा यो स्तरको उपलब्धि हासिल गर्न नेपाली खेलाडीलाई कस्ता सङ्घर्ष पार गर्नुपर्छ? हाम्रा खेलाडीहरूको अवस्था कस्तो छ? दैनिक रोजीरोटीको सङ्घर्षका बीच खेललाई जारी राख्न कति सम्भव छ? यस्तै प्रश्नहरूको जवाब खोज्न आज मसँग हुनुहुन्छ रजत पदक दिलाउनु भएकी महिला कबड्डी टिमकी क्याप्टेन कोषमाया बस्नेत र स्वर्ण पदक दिलाउने जुडोकी पुनम श्रेष्ठ। गत साता एकै दिन दुईवटा स्वर्ण दिलाउने करातेका मण्डेकाजी श्रेष्ठ र तेकान्दुकी आशा शाक्यसँग खेल, खेलाडी र सङ्घर्षका बारेमा कुराकानी गरेका थियौँ। यो साता आउनु स्वागत गरौँ खेल क्षेत्रकै मेरा दुई अतिथि, 13औं सागमा रजत विजेता कोषमाया बस्नेत र स्वर्ण विजेता पुनम श्रेष्ठलाई। कोषमायाजी, पुनमजी, टफटकमा स्वागत छ।
धन्यवाद।
तपाईँलाई धेरै धेरै बधाई पनि छ।
Thank you.
चोटपटक पनि लागेको छ केही त्यस्तो छ असजिलो?
गेममा त चोटपटक लागिहाल्छ नै, धेरै लागिरहेछ हातमा, खुट्टा, यसमा, अनुहारमा।
ए, तपाईँको यो गालामा लागेको चाहिँ चोट अस्ति कबड्डी खेल्दाखेरि।
हजुर, यहाँ पनि। हजुर, यहाँ लागेको थियो, अहिले त अन्त हरायो, यहाँको चाहिँ बाँकी छ अब।
पुनमजीलाई खुट्टामा चोट छ भन्दै हुनुहुन्थ्यो, के सुन्निरहेछ?
अलिअलि खुट्टा दुखिरहेछ।
तपाईँ राम्रोसँग लेस पनि लाउन सक्नु भएको छैन।
अलि दुखिरहेछ।
म अनि तपाईँले आमासँग कुरा गर्नुभयो पुनमजी?
मैले गरेँ।
के भन्नुभयो आमाले?
मम्मी धेरै खुसी हुनुहुन्छ अनि बधाई दिनुभयो मम्मीले।
तपाईँको दिदी चाहिँ जो वैदेशिक रोजगारीमा जानुभएको छ, तपाईँलाई सपोर्ट गर्न, तपाईँको परिवारलाई सपोर्ट गर्न उहाँसँग पनि कुरा भयो?
दिदीसँग पनि भयो।
के भन्नुभयो?
दिदीले नै अब चाँडै उता, दिदी चितवनमा हुनुहुन्छ अनि चाँडै उता आऊ भन्नुभएको छ भेट्नलाई।
ए ठिक छ। तपाईँको पारिवारिक अवस्था अथवा तपाईँलाई सहयोग गर्ने दिदी, तपाईँको आमाको बारेमा हामी पछि कुरा गर्छौँ। म कोचमायाजीबाट सुरु गरौँ आजको छलफल। अक्सर सबैले स्वर्ण पदकलाई मात्रै ठुलो उपलब्धि अथवा ठुलो प्राप्ति मान्छन् नि, तर तपाईँहरूले रजत पदक जित्दै गर्दाखेरि पनि त्यो चाहिँ ऐतिहासिक थियो र पहिलो पटक कबड्डीले जितिरहेको थियो।
हजुर हजुर
यो कति ठुलो उपलब्धि हो, किन हो, बुझाउन सक्नुहुन्छ मलाई?
हजुर। यो त एकदम धेरै ठुलो उपलब्धि भन्नु पऱ्यो नि होइन। अब अहिलेसम्म कबड्डीले त ऐतिहासिक रचेको थिएन नि त। जब पहिला त्यही काँस्य पदक मात्रै चित्त बुझाउनु परेको थियो, अहिले आएर चाहिँ यो ऐतिहासिकै भनौँ होइन, एकदम खुसी लागिरहेछ अब भयो नि जुन।
अब अरू खेलहरूमा चाहिँ प्रत्यक्ष प्रसारणहरू भइरहेको थियो, मिडियाहरूले पनि त्यति नै धेरै महत्त्वहरू दिइरहेको थियो, तर तपाईँहरू चाहिँ त्यो इतिहास रच्दै गर्दाखेरि सशस्त्रको कबड हलमा कबड्डी खेल्दै हुनुहुन्थ्यो।
हजुर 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 हजुर
अनि तपाईँले अलिक गुनासो पनि गर्नुभएको, हामीलाई चाहिँ हाम्रो यत्रो उपलब्धिलाई कसैले वास्तै गरेनन् भनेर।
हजुर। त्यस्तो त लागिहाल्छ, जसलाई पनि लागिहाल्छ नि होइन। अरू गेमहरूको चाहिँ पुरै सोहरू दिइरहेको हुन्छ होइन, हाम्रो चाहिँ लाइभ दिइरहेको हुन्छ, हाम्रो चाहिँ गेमको त कुनै पनि छैन कि, केही पनि छैन, यसो फोटो खिच्नुहुन्छ त्यति मात्रै कि। हुन त एकान्तमा भएर पनि होला सायद होइन, अरू गेमहरूको अब सँगसँगै भइरहेछ जुन पनि गेमहरू, हाम्रो चाहिँ कबड्डी हल एकान्तमा भएर पनि सायद उहाँहरूले त्यस्तो व्यवस्था गरे जस्तो चाहिँ हामीलाई लाग्यो, तर उहाँहरूले गर्नुभयो हो या होइन त्यो त मलाई थाहा छैन होइन। तर हेर्दाखेरि घरमा मम्मीहरूलाई भन्यो होइन, मम्मी टिभी हेर्नु है, यति बजे हाम्रो लाइभ आइरहेको छ गेमको, 2 बजे आउँछ 3 बजे आउँछ भन्यो। मम्मीहरू टिभी हेरेको हेरै हुनुहुँदो रहेछ क्या। अनि खै त छोरी तिम्रो गेमको लाइभै आएन भन्नुहुन्थ्यो कि उहाँहरू चाहिँ। अनि त्यो बेलामा चाहिँ कस्तो दुःख लाग्थ्यो होइन, हाम्रो पनि अब टिम आइरहेछ, फाइनलमा गइरहेछ, हाम्रो पनि अब होइन सेमी फाइनल फाइनल गइरहेछ, तर उहाँहरूले मिडियाहरूले चाहिँ अब चासो नगरेर देख्दा चाहिँ त्यस्तो मैले भनेको थिएँ।
उपलब्धिको हिसाबले चाहिँ कबड्डीले आजसम्म त्यति ठुलो स्थान पाएको थिएन।
थिएन उपलब्धिको हिसाबले त अहिलेसम्म यो फाइनलमा जानु नै ठुलो कुरा हो नि त। अहिलेसम्म त अब त्यही थर्ड मेडलमा चित्त बुझाएर बस्नु परेको थियो, जस अहिले चाहिँ फाइनलसम्म पुगौँ भनौँ न, ऐतिहासिक रच्यौँ अहिले चाहिँ।
के त्यस्तो मेहनत के थियो अथवा तपाईँहरूको बढी तयारी के थियो जसले तपाईँहरूलाई योपालि फाइनल पुऱ्यायो? र तपाईँहरूको गुनासो जुन रह्यो नि, हामीलाई चाहिँ यति ठुलो उपलब्धि प्राप्त गर्दाखेरि पनि मान्छेले हामीलाई कसैले महत्त्व दिएन मिडियाले भनेर भन्दै गर्दा तपाईँहरूको त्यहाँ मेहनत थियो होला, तपाईँहरूको लगनशीलता थियो होला नि, के के थियो?
हजुर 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 थियो। हाम्रो त जब यो साउनको 20 गतेदेखि जुन क्याम्पमा बस्यौँ, जस यसपालि जति चाहिँ कहिले पनि भएको थिएन होला कि। अब जुन अहिले हाम्रो यति लङ पिरियड भयो नि त ट्रेनिङको, हामी 4देखि 4.5 महिना ट्रेनिङै भयो हाम्रो। जस यहाँ ट्रेनिङ पहिला पहिला चाहिँ यो कबड्डी माटोमा खेल्थ्यौँ कि, हामीसँग अब त्यही धेरै इक्विपमेन्टहरू नभएर पनि होला, इन्डोर हलहरू पनि छैन होइन। अनि माटोमा खेल्थ्यौँ, अनि एकैचोटि म्याच आयो, अनि एकैचोटि अनि त्यसपछि गएर म्याटमा खेल्नु पर्थ्यो क्या, त्यसले कारण त्यस्तो हुन्थ्यो पहिला पहिला चाहिँ। जस अहिले चाहिँ हामी आउटडोर भन्दा नि इन्डोर धेरै गऱ्यौँ क्या, म्याट पनि थियो होइन, अब नेपाली सेनाले म्याट उपलब्ध गराइदिनु भएको थियो, उहाँहरूले त्यो म्याटमा खेल्यौँ। त्यसपछि हामी जस थोरै भए पनि 20 दिनको पिरियडमा पनि हामी इन्डियाको मुम्बईको पनि एउटा गाउँ जस्तो ठाउँ, त्यहाँबाट नै 6-7 घन्टा गाडीमा, नाइट गाडीमा गएर बिहान 4-5 बजे पुग्थ्यौँ होइन, बेलुका 8 बजे हिँडेपछि बिहान 4 बजे पुग्यौँ। त्यो कोल्हापुर भन्ने एउटा जुन ठाउँ छ, त्यहाँ गएर हामीले चाहिँ 20देखि 22 दिन जस ट्रेनिङ गऱ्यौँ कि। त्यहाँको ट्रेनिङले गर्दाखेरि पनि अहिले हामीले यो ठाउँसम्म आइपुग्यौँ जस्तो लाग्छ। हजुर हाम्रो टिमले हजुर एक रूप हजुर
ए अथवा तपाईँहरूको अहिले म अझ सहज बनाइदिन्छु मेरो दर्शकहरूले बुझ्नको लागि, नेपालको कबड्डी खेलमा चाहिँ तपाईँहरू बिच अलिक बढी अभाव थियो, राम्रो प्रशिक्षण थिएन, तपाईँहरू सुक्खा भुइँमा बाहिर खेल्नुहुन्थ्यो, माटोमा खेल्नुहुन्थ्यो।
हजुर हजुर थिएन, भुइँमा खेल्नु पर्थ्यो। हजुर
तर यो वर्ष तपाईँहरूले अलिक थोरै केही सुविधा पाउनुभयो अन्य वर्षहरूको तुलनामा, अन्य प्रतिस्पर्धाहरूको तुलनामा 1-2 महिना
हजुर अलिकति हजुर लामो पिरियड।
अलि लामो समय तपाईँहरूले तालिम गर्न पाउनुभयो, ट्रेनिङ गर्न पाउनुभयो र त्यति गर्दा नै तपाईँहरूले यो पटक रजत पदक जित्नुभयो, होइन त?
हजुर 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 हजुर
अझ राम्रोसँगले तपाईँहरूलाई प्रशिक्षण भइदिएको भए चाहिँ तपाईँहरू गोल्ड मेडलिस्ट पनि हुन सक्ने सम्भावना थियो।
हजुर थियो।
अभावका बीच, दुःखका बीच खेल्दाखेरि पनि हामीले यति ठुलो प्राप्त गऱ्यौँ, त्यसकारण हामीलाई त्यति हुँदा पनि हामीले महत्त्व नपाउँदाखेरि चाहिँ हाम्रो गुनासो हो भनेर भन्न खोज्नु भएको।
हजुर हजुर त्यही भन्नु पऱ्यो अहिले चाहिँ।
म्याचहरू एक्लै खेल्नु र टिममा खेल्नु चाहिँ के फरक छ? तपाईँ त फेरि कबड्डी टिमको क्याप्टेन पनि हो नि।
हजुर, अब एक्लै खेल्नु र टिमवर्क खेल्नु त धेरै फरक हुन्छ। अब एक्लै खेल्दाखेरि त उसको सिङ्गल इभेन्ट हुन्छ होइन, अब आफूले गर्ने हो नि त, जे गरे एकजनाले गर्ने हो नि त, मैले जतिसुकै गरे पनि आफूले लागि पऱ्यो नि त, अब त्यसको लागि त अब आफूले गर्नु पऱ्यो।
हो।
अब टिमवर्कमा चाहिँ फेरि टिम चाहियो क्या, अब एकजनाले मात्रै गरेर हुँदैन नि त्यहाँ। हाम्रो त अब 12को 12 अब 7 हुन्छ खेल्ने ठाउँमा, एक्स्ट्रा प्लेयर गरेर 12 हुन्छ, 12को 12 एक ढिका भएन भने त हाम्रो त सम्भव छैन नि त जेमा पनि। अब त्यही भयो हाम्रो अब टिमवर्क हुन्छ नि, सातजनाभित्र खेल्नुपर्ने, सातजना हाम्रो हाफ टाइमसम्म त एकदम राम्रो भएको थियो कि, कम्पिटिसनमा चलिरहेको थियो गेम। अब हाम्रो 10 थियो, तिनीहरूको 13 थियो, 10-13मा हाम्रो हाफ टाइम भयो क्या। हाफ टाइम पछि चाहिँ यस्तो गेम बिग्रियो नि, कम्युनिकेसन मिलेन क्या हाम्रो चाहिँ। अनि त्यसपछि अब हाम्रो रणनीति थियो उनीहरूलाई पछार्ने, उनीहरूको रणनीतिमा चाहिँ हामी फस्यौँ कि। हजुर त्यो भयो कि। अब कसरी हुन्छ इन्डियालाई चाहिँ हाम्रो अहिलेसम्म तिनीहरूले लगिरहेको जुन गोल छ नि त्यो चाहिँ हामीले कसरी हुन्छ अब हामीले लिने खोज्ने टार्गेट थियो। अब सातजनामा त अब कम्युनिकेसन मिलेन, त्यही कारणले गर्दाखेरि पनि हाम्रो यस्तो भयो। अब सिङ्गल गेममा त गेम र ग्रुपिङमा त धेरै फरक नै हुन्छ क्या।
खेलकुद बुझ्नेहरूले पछिल्लो पटक गरेको समीक्षा र तपाईँ स्वयं र तपाईँ एज अ क्याप्टेन, तपाईँको टिम र तपाईँको प्रशिक्षकसँग पनि मेरो कुरा भएको थियो, त्यो हिसाबले चाहिँ तपाईँहरूसँग चाहिँ अत्यन्तै धेरै सम्भावना छ।
हजुर हजुर हजुर
अझ अलिकति राम्रो प्रशिक्षण र अलिकति अभावमा नराखेर तपाईँहरूलाई केही त्यस्तो वातावरण दियो भने चाहिँ साउथ एसियन गेममा गोल्ड मेडल जित्नु, च्याम्पियन हुनु चाहिँ ठुलो कुरा होइन रहेछ, होइन?
हजुर पक्कै पनि जित्छ। हजुर च्याम्पियन हुन्छ। हजुर हजुर होइन होइन, हामीले इन्डियालाई पछार्न सक्छौँ त्यत्तिको चाहिँ हामीलाई जस्तो इन्डियालाई जति धेरै सेवा सुविधा दिएको छ नि त्यत्तिकै नदिकन अलि दियो भने पनि हामीले सायद पछार्छौँ कि इन्डिया, हामी च्याम्पियन चाहिँ हुन्छौँ।
र इन्डियामा त कबड्डी फेरि कमर्सियल जस्तै रूपमा आइरहेछ अथवा एउटा हट गेमको रूपमा आइरहेछ, क्रिकेट जस्तै त्यहाँ त प्रिमियर लिग्सहरू हुन्छन्, होइन?
हजुर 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 प्रोफेसनल भइसक्यो। हजुर हजुर
लिग्सहरू नै हुन्छ त्यहाँ कबड्डीको। ठिक छ, म त्यसपछि तपाईँकोमा आउँछु पछि।
Brought to you by Himal Steel. हिमालले बढी सुरक्षित घर बनाउँछ।
नेपालको चाहिँ त्यस्तो व्यवस्थित हुँदैन थियो अथवा नेपालको ट्रेनिङ चाहिँ त्यति धेरै सोफिस्टिकेटेड हुँदैन थियो?
जस्तो हामीलाई स्विमिङमा लगाएर स्विमिङमा पनि त्यसरी त्यो पानीभित्र डुबाएर होइन यति यति पानीमा राखेर दौडाउनु हुन्थ्यो कि स्विमिङमा उहाँनिर।
ए,
अब यहाँ त अब स्विमिङ सम्भवै थिएन यहाँनिर गराउनु हुन्न थियो होइन।
फिटनेसको लागि, शरीरको लागि चाहिँ तपाईँलाई मुभमेन्ट
हजुर फिटनेसको आफ्नो मुभमेन्टहरूको लागि हुन्छ नि, कबड्डीमा चाहिने मुभमेन्टहरू जुन हुन्छ नि त्यो मुभमेन्ट पनि त्यो पानीको त्यो पोखरीमा स्विमिङमा कसरी गराउनु हुन्थ्यो होला। अब मलाई त झन् स्विमिङ गर्नै आउँदैन होइन, तीमाथि अब चाल्नुपर्ने अब दौडिनु पर्ने त्यो स्विमिङमा आफै उत्तार्नु पर्छ होइन, त्यो पानीले यति यति त मलाई आउँछ, डुबाउँछ पानीले, उत्तार्नु पर्ने कि अब कसरी दौडिनु त्यहाँनिर।
हो। अब भारतीय खेलाडीहरू चाहिँ त्यस्तो ट्रेनिङ लिएर आउँछन्, तपाईँहरू चाहिँ माटोमा बाहिर जमिनमा खेलिरहेको मान्छे, अनि तपाईँहरू फाइनलमा पुग्नुपर्छ अनि कसैले जित्नुपर्ने हुन्छ।
हजुर हजुर मात्रै। हजुर हजुर कसरी हुन्छ। हजुर त्यहाँको ट्रेनिङ त कस्तो के कुरै नगरौँ।
ठिक छ पुनमजी,
हजुर।
16मा त तपाईँले 12औं साग खेल्नुभयो, कति वर्षदेखि लाग्नुभयो जुडो खेल्न?
जुडोमा म चाहिँ यस्तै 8 वर्ष, 8-7 वर्षदेखि लाग्यो।
7-8 वर्षको हुँदादेखि जुडो खेल्नुभयो।
हजुर।
केले लोभ्यायो, किन खेल्न मन लाग्यो? त्यही बेलादेखि बलियो हुनुहुन्थ्यो?
थिएँ, सानैदेखि बलियो थिएँ। अनि अलि मलाई सानैदेखि सिकाउने गुरुबाट धेरै सपोर्ट पाएँ, अनि त्यही भएर यही गेममा एकदम आकर्षित भएँ म चाहिँ
खेल्न चाहिँ किन मन लाग्यो?
खेल्न चाहिँ।
सुरुमा कसरी पुग्नुभयो जुडो खेल्न?
जुडोमा चाहिँ अब सानोमा त अब खासै अब त्यही बदमास त्यस्तो हुन्थ्यो। अनि त्यसपछि यसो खेले जस्तो गर्ने, हिँड्ने रमाइलो जस्तो हुन्थ्यो, त्यस्तो हुन्थ्यो नि त। अनि पछि अनि गेमहरूमा म पार्टिसिपेट हुँदै गएपछि अब हारी हारी हारे हारे गर्ने जहिले पनि त्यस्तै उ नै हुन्थेन, खेल्नुपर्छ जस्तो पनि लाग्थेन। यसो टाइम पास जस्तो हुन्थ्यो क्या, रमाइलोको लागि मात्र खेलिन्थ्यो नि त पहिला। अनि अहिले चाहिँ अनि पछि अब कम्पिटिसन, धेरै कम्पिटिसनहरूमा गुरुले भाग त्यो भाग लिँदै गएपछि चाहिँ अनि अब त्यो जित्नै पर्छ जित्नै पर्छ, यसरी सधैँभरिलाई हुँदैन होइन, केही गरेरै देखाउनुपर्छ भनेपछि चाहिँ अनि यस्तै सेकेन्ड थर्ड सेकेन्ड थर्ड मात्रै मेडल लाग्थ्यो नेपालमा भएको कम्पिटिसनहरूमा पनि। अनि गुरुले अब अर्को गुरुको माइन्ड मेकअप अर्कै, गुरुले आफ्नो माइन्ड मेकअपलाई अर्कै गर्नुभयो। अनि त्यही अनुसारको तयारी गर्दै जानुभयो कि ममा चाहिँ। अनि म राष्ट्रिय खेलाडी बन्न नै सफल भएँ गुरुको तयारीले गर्दा।
तपाईँले स्वर्ण जितिसकेपछि तपाईँको मैले भिडियो हेरेको थिएँ। तपाईँले भिडियोमा के भन्नुभएको थियो भने आफ्नो अलिकति परिवारको सङ्घर्षको कथा आएको थियो, घरको आर्थिक अवस्थाको कुरा गर्नुभएको थियो, अनि आमाले चाहिँ घर बनाउनु पर्छ भनेर कहीँ इन्टरभ्यू दिएको देखिरहेको थिएँ। भनिदिनुहोस् तपाईँको आर्थिक अवस्था के, अलिकति समस्या छ घरमा?
मेरो ड्याडीको घर चाहिँ यतै पाटन हो, अनि मम्मीको चितवनमा हो। अनि सानैमा अब ड्याडीले छोडेर गएपछि मम्मीले अनि चितवनबाट काठमाडौँ लिएर आउनुभयो। अनि हामीलाई चाहिँ यस्तै अब त्यही यता वरिपरिको कताको सहयोगले मम्मीले चाहिँ यता यस्तो एनजिओको होस्टेल, यस्तो आमा हुने बाउ नहुने त्यस्तो होस्टेल हुन्थ्यो। अनि त्यस्तो होस्टेलमा लगेर मम्मीले राख्नु भएको थियो। अनि पछि दिदी ठुल्ठुलो हुँदै गइसकेपछि चाहिँ अनि अब त्यो होस्टेलमा अलिक बस्नलाई दिदी ठुलो हुनु भइसकेको थियो, म चाहिँ अब सानै थिएँ। अनि अब त्यो एसएलसीसम्म मात्रै राख्थ्यो त्यो होस्टेलमा। अनि दिदीको एसएलसी सकिसकेपछि अनि मम्मीले अब मेरो दुइटा छोराछोरीलाई चाहिँ म यहाँबाट निकाल्छु, म आफै पढाउँछु, म आफै गर्छु मेरो छोराछोरीलाई भनेर मम्मीले त्यहाँबाट लिएर आउनुभयो होस्टेलबाट। अनि होस्टेलबाट मम्मीले ल्याउनु भएपछि अनि त्यही त्यो छरछिमेक त्यो सहयोगले अनि मम्मीले त्यो एउटा सरकारी स्कुलमा चाहिँ मलाई हालिदिनु भयो। अनि त्यस्तो त्यहाँबाट चाहिँ फर्स्टमा चाहिँ अलिकति पैसा पे गर्नुपर्ने भयो। अनि पछि चाहिँ त्यो घरको समस्याहरू थाहा भएपछि चाहिँ एसएलसीसम्मको लागि पनि एकदम ठुलो स्कलरसिप दिएर उहाँहरूले मलाई त्यहाँबाट चाहिँ एसएलसी पनि उ गरिदिनु भयो। धेरै सहयोगहरू मिल्दै गयो।
तपाईँको त्यसो आमाले त धेरै दुःख गर्नुभएको छ तपाईँलाई हुर्काउनलाई।
हजुर हजुर।
अनि अहिले चाहिँ तपाईँको परिवारलाई सपोर्ट होस्, तपाईँलाई पनि खेल चाहिँ खेल्न नछोड्नु म सहयोग गर्छु भनेर तपाईँको दिदी चाहिँ अहिले दुबईमा वैदेशिक रोजगारीमा हुनुहुन्छ।
हजुर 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 हजुर। दिदीले नै भन्नुभएको थियो अब सधैँभरि खेलेर मात्रै हुँदैन, अब कति राम्रो राम्रो खेलाडीहरू विदेशिनु परेको छ, अब सधैँभरि खेलेर हुँदैन। मैले चाहिँ के भनेको थिएँ भने मैले गोल्ड मेडल ल्याएन भने चाहिँ म कसैले केही भन्नु पर्दैन, म आफै नै जान्छु, गोल्ड मेडल ल्यायो भने चाहिँ म जाँदै जाँदिनँ भनेर भनेको थिएँ परिवारलाई नै। त्यही भएर अहिले गोल्ड मेडल ल्याएछ, अब निरन्तर खेलिरहन्छु।
ए नभए यो पटक तपाईँले गोल्ड मेडल ल्याउन नसक्नु भएको भए चाहिँ तपाईँ पनि वैदेशिक रोजगारीमा जाने तयारीमा हुनुहुन्थ्यो।
जाने तयारीमा थिएँ म चाहिँ।
ए दिदीले पनि सोच अब सधैँभरि यसरी हल्लिएर हुँदैन भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर।
आमा निकै खुसी हुनुभयो जितेपछि।
मम्मी निकै खुसी हुनुभयो, हेर्नु भएको थिएन लाइभ, अनि उता अरू दिदीहरूले हेरिरहनु भएको थियो। अनि घरबाट अब फोन मोबाइलमा ब्यालेन्स पनि थिएन फोनमा लाइभ हेर भन्नुलाई, अरू दिदीहरूलाई थाहा थियो। अनि दिदीहरूले फोन गरेर भन्नु काम गर्ने ठाउँमा, अनि त्यो ठुलो थियो स्क्रिनमा सबै त्यहाँको साउजीहरू सबैजना बसेर हेर्नुभयो क्या। अनि त्यतिखेर रुनु पनि भएछ मम्मी, भेट त भएको छैन अहिलेसम्म स्वर्ग जितेपछि। अब त्यो मेडल लगेर देखाउँदा चाहिँ त्यो पल कस्तो हुन्छ मलाई पनि थाहा छैन।
जितेको खबर पाएपछि रुनु भएको छ खुसी भएर।
हजुर रुनु भएछ, खुसी भएर। हजुर
तपाईँले चाहिँ अनि जित्दै गर्दाखेरि त्यो जितेको रकम चाहिँ के घर बनाउँछु भन्नुभएको?
हजुर। अब हेरौँ कतिको सहयोग पाउँछ, दिदीले नै हाल्नुहुन्छ, मैले नै हाल्छु। अब त्यो अहिलेसम्म घर चाहिँ छैन मेरो, अनि त्यही भएर अनि जग्गा चाहिँ छ। अनि अब त्यो घरमा त्यो उसमा जग्गामा चाहिँ त्यो अब यताबाट आएको पैसा यताउतिबाट आएको पैसाहरू चाहिँ अलिकति सपोर्ट हुन्छ कि जस्तो लागेको छ मलाई चाहिँ।
कोषमायाजी, समग्रमा हेर्नु हो भने तपाईँलाई नेपालको खेलकुदको स्थिति कस्तो लाग्छ?
एकदम के भन्नु, दयनीय छ नि वास्तवमा भन्नुपर्दा होइन। खेलकुद त अब नेपालमा त अब एकदम धेरै कम छ क्या। यसलाई विकसित गर्ने हो भने एकदम हाम्रो नेपालको खेलाडीहरूले एकदम धेरै चान्स पाउँछ क्या, ओलम्पिकमा पनि चान्स पाउँछ होइन, एकदम धेरै खेल्न सक्छ। हेर्दाखेरि जस हाम्रो राज्यले खेलकुदलाई अझै बिस्तारै माथि लाने हो भने होइन, त्यही अनुसारको ट्रेनिङ गरेर अझै माथि लाने हो भने एकदम धेरै राम्रो चान्स पाउँछ नेपाली खेलाडीहरूले, राम्रो राम्रो अझै योभन्दा माथि माथि जान सक्छ होइन। यता अहिले साउथ एसियामा मात्रै त यति गोल्ड मेडल ल्याइरहेछ, यति मेडलहरू ल्याइरहेछ भने चाहिँ ओलम्पिकमा एसियन गेमहरू कस्तो होला होइन, जस राम्रो हुन्थ्यो मेरो विचारमा, राज्यले अझै खेलाडीलाई हेरिदिने हो भने।
राम्रो हुन्थ्यो।
अहिले चाहिँ दयनीय हुँदा हुँदै पनि यो खालको सफलता हो होइन?
हजुर हजुर हो, हजुर हुँदैन अब यो गेम हुँदैन भन्दा भन्दा पनि गेम भइदियो होइन। यति राम्रो हिसाबले गेम भइदियो कि, यति राम्रो हिसाबले उद्घाटनदेखि लिएर समापन पनि यति राम्रोसँग भइदियो कि सोचेको पनि थिएन यसरी समापन हुन्छ होला भनेर मैले चाहिँ।
खेलाडीहरूले खेलेर बाँच्ने अवस्था चाहिँ छैन त्यसो भए?
छैन छैन, हजुर छैन, त्यो चाहिँ छैन मेरो विचारमा।
छैन। तपाईँको बाहिरको खेलाडीहरूको अवस्था के छ? तपाईँको कबड्डी टिमको
अब बिचरा तिनीहरू त अब अहिले यो नेसनल टिममा आए खेले होइन, अब गएपछि त्यही हो फेरि अब उनीहरूको पढ्ने अब खाने खेल्ने, अब ट्रेनिङ त उनीहरूको लगातार हुँदैन होला सायद मेरो विचारमा जहाँसम्म लाग्छ, तर हुँदैन उनीहरूको। कुनै कुनै टिमहरूले चाहिँ गऱ्यो भने गऱ्यो, नत्र अब कि प्रतियोगिता आउनुपर्छ, क्याम्पमै राख्नुपर्छ, क्लोज क्याम्पमै राख्नुपर्छ, नत्र त्यस्तो चाहिँ छैन अहिले,
खेलेर खाने अवस्था छैन, आर्थिक अवस्था त्यति राम्रो पनि नहोला, त्यही कारण दयनीय भन्दै हुनुहुन्छ।
छैन छैन छैन। हजुर हो, एकदम धेरै। अब खेलाडीलाई अलिकति सपोर्ट गर्ने हो भने होइन, राज्यले अलिकति सपोर्ट गर्ने हो भने सायद तिनीहरू त्यो अनुसारको प्रिपरेसन गर्थ्यो होला मेरो विचारमा, तर त्यस्तो छैन।
तपाईँहरूको मनोबल तपाईँहरूलाई प्रोत्साहित मात्रै गऱ्यो भने पुग्छ।
हजुर अब न खेल्ने बेला गेम आउने बेलामा न अलिकति इक्विपमेन्टहरू हुन्छ नि आफूलाई चाहिने, अब जर्सी कट्टु म्याट सुजहरू चाहिन्छ, हाम्रो त त्यति धेरै चाहिँदैन, एउटा म्याट सुज जर्सी कट्टुहरू निकाबहरू भए त पुगिहाल्यो नि होइन, त्यस्तो पनि अब दिनै गाह्रो।
अब अलिकति तलब भत्ताहरू चाहिन्छ होला, त्यसले चाहिँ तपाईँलाई अलिकति सधैँभरि लागिरहनलाई।
हजुर तलब भत्ताहरू गर्दा हजुर खेलाडीलाई ल यति भनेर अलिक भत्ता दिएर गऱ्यो भने त उनीहरू पनि खुसी भएर ट्रेनिङहरू गर्थ्यो होला, उहाँहरूले त्यति गराइदिने हो भने जस कबड्डीले एकदम माथि फड्को मार्थ्यो।
मैले अस्ति अघिल्लो हप्ता आयसा शाक्यजी र मण्डेकाजी श्रेष्ठसँग संवाद गर्दै गर्दाखेरि चाहिँ धेरै खेलाडीहरू चाहिँ वैदेशिक रोजगारीमा जानुपर्ने अवस्था छ, यहाँको गोल्ड मेडलिस्टहरू नै त्यसरी पलायन हुने स्थिति छ भनेर भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर
तपाईँहरूले पनि थाहा पाएको त्यस्ता साथीभाइहरू चाहिँ विदेश जानुभएको छ?
छ, हजुर क्याम्पबाटै भागेर गएको छ।
क्याम्पबाटै राम्रा सम्भावना भएका खेलाडी साथीहरू
हजुर गएको छन्।
विदेश गएका छन् काम गर्न भागेर।
सरकारले यो खेलाडीहरूलाई एउटा केही व्यवस्थित गरिदियो भने त सायद जाँदैन थियो होला नि उनीहरू पनि। त्यो आर्थिक स्थिति कमजोर भएर अब सरकारले नगरिदिने, यता आफ्नो उमेर छन्जेल खेले खेल्यो लास्टमा केही पनि छैन नि त, अब उमेर गएपछि यो बुढी भयो यो यस्तो भयो भनेर भन्नुहुन्छ नि, अनि त्यही भएर नि अब उनीहरूको उमेर छँदा मात्रै खेलेर मात्रै पनि भएन नि, पछि चाहिँ के गर्नु, खेलेर मात्रै लाइफ बिताएपछि चाहिँ सरकारले एउटा निश्चित क्याटेगोरी राखिदियो भने उनीहरू यो खेलाडीले यस्तो पछि यस्तो दिन्छु भनेर भन्यो भने त सायद जाँदैन थियो होला उनीहरू पनि।
कति गेममा त राजनीति बढी हुन्छ होला नि, साँच्चै राम्रा खेलाडीहरूले ठाउँ पाउँछन्? तपाईँ हाँस्नुभयो पुनमजी, मुसुक हो।
Brought to you by Himal Steel. हिमालले बढी सुरक्षित घर बनाउँछ।
कति गेममा त राजनीति बढी हुन्छ होला नि, साँच्चै राम्रा खेलाडीहरूले ठाउँ पाउँछन्? तपाईँ हाँस्नुभयो पुनमजी, मुसुक हो। खेलकुदमा राजनीति बढी छ अथवा राम्रो खेल्नेहरूले स्थान पाउँछन्, मौका पाउँछन् प्रतिस्पर्धाहरूमा, टुर्नामेन्टहरूमा भाग लिनलाई?
खै त्यही सपोर्ट गर्ने मान्छे हुँदैन नि त, त्यही भएर मैले पनि धेरै मलाई पनि अब म जुनियरमा मैले त्यति धेरै इन्टरनेसनल गेम खेल्न पाइनँ, किनकि जुनियरमा मलाई थाहा थियो मैले मेडल ल्याउन सक्छु भनेर। मलाई त्यस्तै अब सपोर्ट गर्ने मान्छेहरू थिएन, अनि मेरो एउटा गुरु मात्रै हुनुहुन्थ्यो। अनि इन्टरनेसनल लेभलमा चाहिँ मैले एउटा अझै नेपालको लागि चाहिँ मेडल दिन सक्छु जस्तो लाग्यो जुनियर लेभलमा। अनि अब त मेरो जुनियर पनि सक्यो, अनि कस्तो दुःख लाग्यो मैले जुनियरमा एउटा राम्रो मेडल ल्याउन सकिनँ जस्तो लाग्यो क्या। जुनियरमा त्यही सपोर्ट गर्ने मान्छे त नभएर त होला नि, किनकि धेरै इन्टरनेसनल गेम हुन्थ्यो जुडोको चाहिँ, अनि प्रायः जस्तो कहिले पनि नाम नपर्ने क्या। अनि यस्तो लाग्थ्यो कि म त अब राम्रै खेल्दिनँ जस्तो फिल हुन्थ्यो क्या मलाई चाहिँ। खालि दुईजना खेलाडीको मात्रै नाम पर्थ्यो, मलाई चाहिँ कस्तो लाग्थ्यो कि म त खेलाडी नै होइन जस्तो लाग्थ्यो कि, जहिले दुईजना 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 जहाँ पनि। अनि किन म चाहिँ खेलाडी होइन क्या हो जस्तो लाग्थ्यो कि। अनि मैले गुरुलाई सोध्थेँ, अब म त खेल्दिनँ, म कहिले इन्टरनेसनल भागै लिन पाउँदिनँ, कहिले काहीँ यसो हार्नु पऱ्यो भने मात्रै हाल्ने, नभए त खालि दुईजना दुईजना जहाँ पनि दुईजना। अनि त्यसपछि कस्तो लाग्थ्यो अब इन्टरनेसनलमा सक्यो पालो आउँदैन जस्तो लाग्थ्यो क्या। अनि गुरुले चाहिँ धैर्य गर धैर्य गर, आउँछ तिम्रो समय होइन, तिमी एकदम राम्रो खेल्छौ, तिम्रो समय आउँछ भन्नुहुन्थ्यो क्या। अनि त्यसपछि अब जुनियरै सक्यो अब त, त्यो समय कहाँ हो कहाँ हो।
खुसमायाजी, राजनीति छ? राम्रा खेलाडीहरूले स्थान पाउँदैनन्, मौका पाउँदैनन्?
त्यस्तै देख्छु म पनि ठाउँ ठाउँमा त्यस्तो चलिरहेको छ, सबै ठाउँमा भन्न सक्दिनँ होइन, जस छ भन्छु म चाहिँ। हजुर कति ठाउँमा कति
त्यो चाहिँ कसको कमजोरी, व्यवस्थापकहरूको कमजोरी अथवा कोचहरू नै राजनीति गर्छन्, सङ्घहरूले बढी राजनीति गर्छ?
सबै ठाउँमा भन्छु नि म, अब सबै ठाउँमा हुन्छ होला मेरो विचारमा, तर मलाई त्यस्तो लागेको हुन पनि सक्छ होइन। उहाँहरूले अब उहाँहरूको बाध्यता पनि हुनसक्छ, उनीहरूको तरिकाले गर्नुहुन्छ त्यो चाहिँ अब होइन। जस कतिपय ठाउँमा चाहिँ राम्रो खेलाडीले पनि खेल्न चान्स पाइरहेको छैन क्या।
चान्स पाइरहेको छ।
हजुर, त्यो चाहिँ अब
महिला भएको कारणले पनि कुनै विभेदहरू हुन्छ? जसरी समाजमा चाहिँ जति धेरै पुरुषलाई अवसर छ, मौका छ भनेर भनिन्छ नि, त्यो चाहिँ महिलाहरूलाई कम छ त्यो अवसर भनेर भन्छन् नि गेममा, होइन?
हजुर गेममा हजुर हजुर
अनि महिलालाई अलिकति विभेद छ, विभेद गरिन्छ महिला भएकै कारणले पनि कति गेम्सहरूमा चाहिँ त्यो अवसरबाट विमुख गराइन्छ भन्ने गुनासोहरू अलिअलि टिप्पणीहरू सुनिन्छ, त्यो हो?
अलिअलि त हो नै होइन, त्यस्तो त छ भन्नु पऱ्यो अलिकति।
तपाईँहरू दुवैजना, तपाईँ पनि नेपाली सेनामै हुनुहुन्छ, दुवैजनालाई यो नभन्नु भनेर पठाएको त छैन।
छैन छैन, त्यस्तो त भन्नु उहाँहरूले आफ्नो मनमा लागेको कुरा भन्ने त अनि।
भन्ने।
हजुर
ओके, तपाईँले अब एउटा मुलुकको कबड्डी खेलको क्याप्टेनै भएको कारणले र यो पटक तपाईँले पदकै दिलाएको, एउटा कीर्तिमानै कायम गरेको, पहिलो पटक नेपालले त्यति गरिसकेको कारणले तपाईँसँग त अधिकार पनि रहन्छ। तपाईँलाई मैले नेपालको कबड्डी खेलको विकास गर्नुको लागि तपाईँका सुझावहरू के छन् भनेर मागेँ भने तपाईँले के भन्नुहुन्छ?
अब त्यसको लागि त भने नि अब खेलाडीहरूलाई एकदम धेरै हौसला दिनु पऱ्यो कि खेल्नु पऱ्यो, एउटा त्यही अनुसारको डाइटहरू, त्यही अनुसारको वातावरणहरू दियो भने, त्यही अनुसारको इक्विपमेन्टहरू दिएर होइन खेलाडीहरूलाई प्रोत्साहन गर्ने के। अब कबड्डी गेम हराइसकेको वास्तवमा भन्दा नि भयो, जता जहिले अब यो अब इन्डियाले जस्तो यो लाइभ सो गरिरहेछ नि त्यसरी अब गर्दाखेरि बल्ल अनि मान्छेहरूलाई अलिक थाहा छ कि कबड्डी यस्तो प्रोफेसनल गेमहरू यस्तो यस्तो हुँदो रहेछ भनेर थाहा भयो नि त। त्यो अनुसारले नेपालमा पनि लिगहरू गराउने होइन, लिगहरू गराएर खेलाडीहरूलाई लिएर आउने, मजाले गराउने, ट्रेनिङ गराउने भयो भने यो त्यो भइरहनु पऱ्यो क्या।
भइरहनु पर्यो के त्यो वर्षमा एकचोटि दसैँ आए जस्तो भएर भएन कि भइरहनु पर्यो।
हजुर भएन भएन, हजुर हजुर
तपाईँहरू खेलाडी भनेको व्यस्त भइरहनु पर्यो।
हजुर
उसले प्र्याक्टिस गर्न पाइरहोस्, उसले कसैसँग प्रतिस्पर्धा गर्न पाइरहोस्, लडिरहोस्, त्यसमा त्यो भएपछि ऊ चाहिँ जीवित रहिरहन्छ, होइन?
हजुर लडिरहोस्, हजुर जीवित रहिरहन्छ। हजुर हजुर राम्रो राम्रो खेलाडीहरू उत्पादन हुन्छ नि त्यसपछि त।
उसले अवार्ड जित्ने चान्स छ भनेर हो।
अब हाम्रो बहिनी, अब हामीभन्दा पछाडिको बहिनीहरू पनि एकदम राम्रो हुन्छ पछि अब हामी छोड्दै गएपछि तिनीहरू आउनु त हाम्रो ठाउँमा हो नि त होइन।
हो
त्यस्तो मौकाहरू दिनु पऱ्यो होइन, एकदम धेरै गेमहरू गराइराख्नु पऱ्यो। लिग अब यो मात्रै होइन कि लिग गेम गराउनु पऱ्यो कि कबड्डीको पनि नेपालमा पनि यसो हुन्छ नि अलिकति लिग गेम गरायो भने कमसेकम मान्छेले आकर्षित हुन्छ नि कबड्डी गेम खेल्नु, कुन गेम खेल्नु भन्दाखेरि कबड्डी गेम खेल्नु कि भने अलिक इन्ट्रेस्टिङ पनि गेम छ नि त हाम्रो त अब होइन।
हो। फेरि नेपालीहरू बलिया छन् नि, होइन?
हेर्दाखेरि बलिया छन् हजुर हजुर सक्छन्, हेर्दाखेरि रमाइलो हुन्छ नि त कबड्डी गेम, अरू गेम जस्तो होइन कि अब एकजनालाई सातजनाले थिच्छ कस्तो मजा आउँछ होइन।
लडाउन सक्छन् नि, होइन?
अब त्यहाँ अब चोट त लागिहाल्छ होइन, कति अब घाइ घाइ
ए झ्याप्प समाएर लडाएको हेर्न मजा आउँछ, अरू गेमभन्दा कबड्डी हेर्न मजा आउँछ।
हजुर मजा आउँछ, मजा आउँछ हजुर एकदम मजा आउँछ हेर्न चाहिँ।
ए पुनमजी, तपाईँ यङ हुनुहुन्छ, तपाईँका साथीहरू पनि हुन्छन्। युवा पुस्ताहरूलाई चाहिँ तपाईँको सफलता देखेर, तपाईँले जुडो खेलेको देखेर साथीभाइले के भन्छन्? इच्छा राख्छन्, चाहना गर्छन्?
हामी चाहिँ हाम्रो टिममा चाहिँ एउटै एजको चाहिँ तिनजना छौँ। अनि मेरो खासै त्यस्तो आफ्नै एजको साथीहरू भन्ने चाहिँ कोही पनि छैन। अनि मेरो एउटा साथी भने साथी सिनियर लेभलको एउटा फुपू लामो खत्री भन्ने चाहिँ मेरो एकदम उहाँले चाहिँ एकदम एकदम त्यो दबाई हाले जस्तो कि दिन प्रतिदिन म्यासेजमा भन्ने घरि फोनमा। अनि उहाँको खेल चाहिँ एकदम मलाई चाहिँ जुडोमा चाहिँ सबभन्दा मनपर्ने भनेको चाहिँ एउटा सरोज महर्जन भन्ने र अनि फुपू लामो खत्री, योभन्दा 12 साफको चाहिँ गोल्ड मेडलिस्ट हुनुहुन्थ्यो दिदी। अनि मेरो साथी भनेकै त्यही एउटा दिदी, अरू मेरो दायाँ बायाँ मेरो एजको साथीहरू कोही पनि छैन। अब एकदम ठुलो लेभलको दिदी साथी भएपछि अनि त्यो दिदी र अनि एउटा हाम्रो आर्मीकै अहिले त जुडो छोडेर जानुभयो गङ्गा चौधरी भन्ने दिदीहरू हुनुहुन्थ्यो। हामी तिनजना चाहिँ एकदमै के छुट्टिनै नसक्ने थियौँ कि जुडो, तिनैजना जुडो खेलमा छुट्टिनै नसक्ने थियौँ तिनैजना। अहिले त्यही दुवैजना दिदीहरू हुनुहुन्न, म एक्लै छु। अनि एक्लै एकदम एक्लो फिल हुन्छ कि जुडोमा चाहिँ अहिले चाहिँ।
मैले चाहिँ तपाईँलाई कहाँनिर रिलेट गर्न खोजेको भने तपाईँ जस्तै यङ युवा पुस्ताहरूलाई जुडो खेल्न आउन रहर लाग्यो भने तिनलाई के भन्नुहुन्छ, तपाईँले के सन्देश दिन चाहनुहुन्छ?
म चाहिँ अब आउने यङहरूलाई चाहिँ अब मिहिनेत गर्दै जाऊ होइन। अब खासै त केही पनि छैन नि त स्पोर्टमा, त्यही पनि लागिराख, केही गर्नुपर्छ। अब छोडिहाल्ने चाहिँ होइन, अब केही भएन भनेर छोडिहाल्ने होइन, त्यसलाई चाहिँ अझै तिखार्दै गइरहनुपर्छ, केही न केही एउटा चाहिँ आउँछ।
एक दिन पालो आउँछ।
मैले पनि खासै त केही पाएको थिएन, अब मैले त गरेर देखाएँ नि त, खासै केही सुविधा केही थिएन मसँग। मैले अब विभागले दिएको ऊहरूले अब विभागले नि हेरिरहेको हुन्छ, वाच गरिरहेको हुन्छ नि त खेलाडीलाई। अब म पहिला विभागमा थिइनँ, अनि विभागले कन्ट्याक्टमा लियो, विभागले अलिकति थोरै पैसा दिन्छ, त्यो पैसा त्यता आफूलाई आफ्नै लागि युटिलाइज हुन्छ नि त त्यो पैसा। त्यही भएर खेलिरहनुपर्छ, विभागले वाच गरिरहेको हुन्छ अनि विभागले लिएर गइहाल्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
धैर्य गर्नु पर्यो र इमान्दार भएर खेलिरहनु पर्यो।
धैर्य गर्नु पऱ्यो, पालो आउँछ, खेलिरहनु पऱ्यो, हजुर खेल्ने हो, फिट हुन्छ।
खेलाडीको काम खेल्ने हो, ऊ जति खेल्छ ऊ त्यति फिट हुन्छ, होइन? कोचमायाजी, समय सिद्धियो, मेरो कार्यक्रमको समय सिद्धियो। जाँदा जाँदा तपाईँ केही भन्न चाहनुहुन्छ कबड्डी खेल्न खेलाडीहरूलाई अथवा सरकारलाई अथवा गुरुहरूलाई, कोचहरूलाई अथवा यसका अधिकारीहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
हजुर के? हजुर हजुर, सबभन्दा पहिला त कबड्डी खेल्ने जुन भाइ बहिनीहरू छन् नि, उनीहरूलाई अब कबड्डी गेम भनेर नडराउनु होइन। एक दिन सबैको पालो आउँछ, राम्रोसँग खेल्नु। अब अहिले हामी यहाँ छौँ, भोलि तिमीहरू यहाँ यो ठाउँमा आइपुग्ने हो होइन। राम्रोसँग ट्रेनिङ गर्नु। अहिले यो साफमा परेन भनेर चित्त नदुखाउनु। कतिजनाको चित्त दुखाएर बसिरहेका छन्, हाम्रो साथीहरू पनि, विभागको साथीहरू पनि चित्त दुखाएर बसिरहेका छन् होइन। अब म पलि, अरू पऱ्यो म परेन भनेर चित्त दुखाएर, एक दिन सबैको पालो आउँछ। जस ट्रेनिङ गरेर नछुटाउनु, राम्रोसँग ट्रेनिङ गर्नु। गुरुहरूलाई पनि त्यही भन्न चाहन्छु, राम्रोसँग ट्रेनिङ गराउनु। को खेलाडीले कस्तो खेल्छ राम्रोसँग वाच गर्नु। सङ्घलाई पनि त्यही भन्न चाहन्छु होइन। अब राज्यलाई पनि खेलाडीहरूलाई यसो हेरिदिनु छैन, हजुरहरूले हेरिदियो भने सायद खेलाडीहरू विदेश भाँसिनु पर्ने स्थिति छैन।
ठिक छ,
जस हेरिदियो भने सायद राम्रो हुन्थ्यो, त्यही भन्न चाहन्छु हजुरलाई।
ठिक छ। तपाईँको शरीरमा चोट छ, गालामा चोट छ, तपाईँको खुट्टामा चोट छ, चाँडै यो दुखाइबाट मुक्त हुनुहोस्, चोटबाट बाहिर निस्किनुहोस् अनि आगामी खेलहरूमा तपाईँको अझ सफलताको कामना गर्छु।
हजुर, चोट त कति छ त यहाँ, यस्तो भइरहेछ औँलाहरू। हजुर,
आज महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद।
हस् नमस्ते।
Supported by.
Nepal Telecom, राष्ट्रको सञ्चार।
पुनमजी, तपाईँले चाहिँ यो पटक 78 केजीको समूहमा स्वर्ण दिलाउनु भयो, गोल्ड मेडल जुडोमा।
हजुर
अघिल्लो पटक चाहिँ 12औं सागमा तपाईँले भाग लिनुभएको थियो तर सफल हुन सक्नु भएको थिएन। यो पटक के अलिक विशेष मेहनत गर्नुभएको थियो, तयारी
हजुर।
के के गर्नुभएको थियो?
अब त्यो 12 उषा खेलिसकेपछि चाहिँ अनि त्यतिखेर अलि उमेर पनि सानै थियो, त्यतिखेर म 16 वर्षको थिएँ, अहिले 20।
कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर? अहिले कति वर्षको हुनुहुन्छ?
अनि सानै थिएँ, अब त्यो खासै त्यो गेमको पनि त्यति ऊ थिएन। अनि गोल्ड मेडलै लिन्छु भनेर खेलेको थिएँ त्यतिखेर। बाइचान्स त्यतिखेर त्यो इन्जोर्ड भएर अनि इन्डियासँग हार्नु परेको थियो। अब अर्को अब सानै उमेर छ, अझै गेमहरू मैले खेल्न पाउँछु, मैले अझै मिहिनेत गर्नुपर्छ भनेर अनि म एकदमै ट्रेनिङमा चाहिँ एकदमै सधैँ लागि पर्थेँ क्या। अरू काहीँ होइन, मेरो फोकस चाहिँ जहिले ट्रेनिङमै हुन्थ्यो, ट्रेनिङ र पढाइ हुन्थ्यो फोकस चाहिँ, अरू दायाँ बायाँ केही पनि हुन्थेन मेरो चाहिँ। अनि गोल्ड मेडलै लिन्छु नै भनेर एकदम तयारी चाहिँ एकदमै राम्रो थियो 12 साफदेखिकै। त्यसपछि अलि अब त्यो सकेपछि अलि रेस्ट सेस्ट गरेर अनि त्यहाँबाट त्यो दिनदेखि चाहिँ लाग्यो ट्रेनिङमै उ भयो थियो, यो 13 साफको लागि नै गोल्ड मेडल लिन्छु भनेर।
ए 12औं सागदेखि तपाईँ
हजुर
प्रपरली 13औंमा म वर्ल्ड मेडल ल्याउँछु भनेर निरन्तर अभ्यासमा हुनुहुन्थ्यो।
हजुर हजुर हजुर
तपाईँले जित्न चाहिँ योभन्दा अगाडि भुटानमा भएको जुडो कम्पिटिसनमा पनि स्वर्ण पदक जित्नु भएको थियो।
हजुर हजुर।
अरू अरूको के के कुन कम्पिटिसन्सहरूमा भाग लिनुभएको छ?
यो नर्थ ब्याङ्कक इन्टरनेसनल च्याम्पियनसिपमा फाइनल हारेको थिएँ त्यहाँ पनि।
कोसमायाजी, अब नेपालमा कबड्डी त पुरानो खेल हो, धेरैले त यसलाई राष्ट्रिय खेल नै हो कि भनेर पनि बुझ्छन् होइन? भलै हामी अहिले भलिबललाई राष्ट्रिय गेमका रूपमा लिन्छौँ। समग्रमा हेर्दाखेरि चाहिँ कबड्डी खेलको अवस्था कस्तो छ देशभरि? कतिवटा टिम छन्, कतिवटा क्लबले खेल्छन्, एकदमै नगण्य नै छ होइन?
हजुर एकदम छैन छैन।
पर्याप्त धेरै छैन नि।
देशमा त के भन्नु, अब खै राष्ट्रिय प्रतियोगिता नै हुँदैन वास्तवमा भन्नुपर्दा चाहिँ। वर्षमा चाहिँ एउटा, कहिलेकाहीँ दुईवटा, नत्र हुँदै हुँदैन। पहिला पहिला त हुँदै हुँदैन थियो होइन।
अब त्यो हाम्रो देशमा लिने भनेको यही प्रदेश, अब 7वटा प्रदेश हुन्छ अनि 3टा विभागीय टिम हुन्छ होइन। यही हो खेल्ने भनेको चाहिँ अब यति हो। खासै गेमहरू चाहिँ नभएको कारणले गर्दाखेरि चाहिँ हुँदै हुँदैन भन्नु पऱ्यो। वर्षमा एक दुईवटा, त्यो पनि गाह्रो छ।
जबकि यतिको गेममा सफलता प्राप्त गर्नको लागि चाहिँ प्रशस्त नेसनल गेम्सहरू हुनुपर्थ्यो, कम्पिटिसन्सहरू हुनुपर्थ्यो।
हजुर, हुनु पर्थ्यो, कम्पिटिसन हुनु पऱ्यो, नेसनल गेम हुनु पऱ्यो, अब हुन्छ नि विदेशमा पठाउनु पऱ्यो, गेमहरू भइरहेको हुन्छ त्यो लिग टुर्नामेन्टहरू खेल्न पठाउनु पऱ्यो, भाग लिनु पऱ्यो। त्यो नै छैन हाम्रो गेममा, एकदम कमी छ। जस्तो अरू गेमहरू हुन्छ नि त्यति चाहिँ छैन कि कबड्डीमा चाहिँ, त्यही भएर।
ए, त्यसो भए त तपाईँ आफैहरूले मात्रै जिते रहेछ होइन?
हजुर।
तपाईँहरूको आफ्नो बलले मात्रै जिते रहेछ।
हजुर, अब मैले भने नि हाम्रो बल बुद्धि सबै चाहिन्छ होइन। यहाँ त अब कबड्डी गेममा त अब एकजनालाई त सातजनाले पछाडि नै भयो, थिच्ने नै भयो, एकदम गाह्रो छ भन्दा मैले देखेको जब पनि सबै गेमहरू भन्दा चाहिँ एकदम स्ट्रगल गर्नुपर्ने कि, घाइते चोटपटक सबै। अब एकजनालाई सातजनाले थिच्दा कस्तो हुन्छ होला, हजुर आफै विचार गर्नु न होइन, कति गाह्रो छ हाम्रो गेममा होइन। यस्तो गेम छ,
यो दिमाग बढी चल्छ कि बल बढी चल्छ?
दुइटै चाहिन्छ, दिमाग चाहिन्छ, दिमाग र बल उति नै चाहिन्छ।
दुइटै चाहियो।
हजुर, बाठो भएन भने त काम पनि छैन, लाटो पाराले त हुँदैन गेममा त होइन। दिमाग र बुद्धि सँगसँगै चाहियो, मान्छे एक्टिभ हुनु पऱ्यो क्या, अनि यो हुनुपर्छ। त्यही भएर अनि यस धेरै धेरै कम्पिटिसनहरू गरायो भने होइन, भागहरू गरायो भने जब हामी इन्डियामा ट्रेनिङ गरेर 5 6वटा म्याच नखेलेको भए त सायद यहाँसम्म आउँदैन थियो जस्तो लाग्छ। हजुर
निष्कर्ष चाहिँ के हो भने तपाईँहरूलाई राम्रो ट्रेनिङ भयो र कबड्डीका लागि अलिकति ग्राउन्ड राम्रो बनाइदियो, त्यो बेस राम्रो बनाइदियो भने चाहिँ
हजुर हजुर, एउटा इन्डोर हल भइदियो भने एकदम राम्रो हुन्थ्यो।
अरू अभावहरू के छ?
अरू अब त धेरै छ नि, एउटा जिम चाहियो हामीलाई होइन, एउटा स्विमिङ चाहियो, केही पनि छैन कि। अरू एउटा अहिले भनेको छ एउटा इन्डोर एउटा हल बनाएको छ भने त्यही पनि उहाँ बर्दियाको त्यो जङ्गलको छेउमा छ कि एउटा हल, त्यही पनि त्यहाँनिर छ, यति धेरै टाढा छ नि, त्यहाँनिर कहिले गएर ट्रेनिङ गर्नु, त्यहाँनिर त्यति टाढा छ कि इन्डोर हल भनेको छ। एउटा जो सेन्टरमा राखेर बनाइदिने हो भने त राम्रो हुन्थ्यो नि त। अभाव त धेरै छ, केही पनि छैन अहिले। अब बल्ल यसपालिदेखि म्याट ल्यायो कबड्डी सङ्घले, न त म्याट पनि थिएन हामीसँग।
पुनमजी, तपाईँले चाहिँ अरू धेरै अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा भाग लिनु भएको छ नि, जस्तो तपाईँको चिन जानुभएको छ, भारत जानुभएको छ, थाइल्यान्ड लगायतको देशहरूमा डिफ्रेन्ट कम्पिटिसन्सहरूमा पार्टिसिपेट गर्नुभएको छ। फरक के हुन्छ विदेशमा खेल्दा, नेपालमा खेल्दा? अलिक यङ प्लेयर पनि पर्नुभयो, अलिक होम ग्राउन्डको अलिकति फाइदा लिन पाइन्छ, अलिकति सपोर्ट बढी हुन्छ अथवा मनोबल अलिकति उच्च हुन्छ, कस्तो हुन्छ?
त्यस्तै हुन्छ, किनकि उता अब विदेशमा त अब हाम्रो टिम मात्रै हुन्छ नि त, थोरै टिम हुन्छ, त्यही माथि 2जना 3जना मात्रै पठाइरहेको हुन्छ। अब सपोर्ट भोटिङ पनि हुँदैन नि त। अब यता होम ग्राउन्डमा चाहिँ यस्तो चारैतिरबाट सबै नेपाल नेपाल भन्दा त मैले त जित्नै पर्छ जस्तो फिल हुन्छ क्या मलाई चाहिँ। होम ग्राउन्डै भयो, सबैको सपोर्ट, सबैको आवाजहरू त्यही गुन्जिरहेको हुन्छ कानमा, अनि त्यही भएर हिम्मत एकदम अलि थाके पनि होइन सक्छु मैले, एकचोटि लगाएपछि त यो त पछारिन्छ पछारिन्छ जस्तो लाग्छ क्या होम ग्राउन्डमा खेल्न पाउँदा चाहिँ।
हिम्मत आउँछ।
विदेशतिर जाँदाखेरि चाहिँ अलिकति मनोवैज्ञानिक रूपमा पनि केही असर पर्छ?
अब विदेशतिर जाँदाखेरि चाहिँ यस्तो हुन्छ, अब प्रिपरेसन पनि त्यस्तो राम्रो भइरहेको हुँदैन। अनि अब इन्टरनेसनलमा भाग लिँदाखेरि नेपालमा बसेर अब यस्तै 10-12 दिन ट्रेनिङ गऱ्यो, अनि उता जाँदा आफूले देखाउन सक्ने गेम पनि देखाउन सकिरहेको हुँदैन क्या त्यहाँ गएर चाहिँ, किनकि तयारी नै राम्रो भइरहेको हुँदैन। अनि त्यही भएर अब हारेरै आउनु परिरहेको हुन्छ कि प्रायः जसो चाहिँ गएर।
तपाईँहरूको गेममा पनि तयारी चाहिँ यथेष्ट अथवा प्रशस्त तयारी चाहिँ नेपालको खेलाडीहरूले गर्न पाउँदैनन् हो?
होइन, यो साफको लागि 13औं साफको लागि चाहिँ राम्रै तयारी थियो। जुडो सङ्घले राम्रो ट्रेनिङको व्यवस्था गरेको थियो। मङ्गोलियामा हाम्रो चाहिँ एकदम चिसो ठाउँमा, एकदमै हिउँ ऊ हुने ठाउँमा त्यस्तोमा ट्रेनिङ गरेर आएको थियौँ हामी चाहिँ। मङ्गोलियामा राम्रो ट्रेनिङको व्यवस्था गरेको थियो जुडो सङ्घले।
कति समय बसेर ट्रेनिङ गर्नुभयो तपाईँले?
हामी त्यस्तै दुई हप्ता बस्यौँ।
कोषमायाजी, तपाईँ चाहिँ नेपाली सेनामा जागिर गर्नुहुन्छ अनि तपाईँहरूको कबड्डी टिममा चाहिँ बढी जस्तो सेना नेपाली सेनाबाटै हुनुहुन्छ कि बाहिरको साथीहरू पनि हुनुहुन्छ?
हाम्रो चाहिँ बढी जस्तै नेपाली सेनाबाटै छ। हजुर, केटा पनि बढी नेपाली सेनाबाटै छ, केटी पनि 4जना छौँ हामी, नेपाली सेनाबाट छौँ धेरै अहिले।
बाहिरको पनि हुनुहुन्छ हुन चाहिँ?
हजुर, एपिएफबाट हुनुहुन्छ दुईजना, अनि पुलिस फोर्सबाट हुनुहुन्छ दुईजना, त्यसपछि पब्लिक हुनुहुन्छ चारजना।
ए ओके।
हजुर।
ओभरअल देशभरि चाहिँ कति खेलाडीहरू छन् कबड्डी खेल्ने? के औँलामा गर्नुपर्ने?
त्यस्तो त छैन अहिले चाहिँ, पहिला त गर्नै पर्थ्यो, औँलाले गर्नै पर्ने स्थिति थियो। अहिले चाहिँ जस यो राष्ट्रपति रणसिंहहरू जुन भइरहेछ नि, त्यसले गर्दा चाहिँ जस गर्न केही न केही हुन्छ भइरहेको छन्।
जिल्लामा केही न केही कबड्डी खेलाडीहरू उत्पादन भइरहेका छन्, महिला पुरुष।
हजुर हजुर ए हजुर हजुर आउँथ्यो हजुर
फरक के हो भने त्यसलाई अझ खारिएर अझ राम्रा खेलाडीहरू माथिसम्म आउन सक्थे भन्ने एउटा बुझाइ। ओके, अब तपाईँ आफू क्याप्टेन भएर आएपछिको उपलब्धि हो यो त।
हजुर
यस वर्ष त त्यस्तो तपाईँको त्यो खुसी तपाईँको अनुहारमा देखिन्छ नै, तपाईँले दिलाएको खुसी।
हजुर
तपाईँ सँगसँगै तपाईँलाई कोचको अथवा नेपाली सेनाको त अलिकति राम्रो ब्याकअप थियो होला।
हजुर, एकदम धेरै सपोर्ट थियो मलाई। हाम्रो नेपाली सेनाबाट गुरुहरू हुनुहुन्छ, सरहरू हुनुहुन्छ, उहाँले एकदम धेरै सपोर्ट गर्नुभएको छ कि अब खेल्नुपर्छ होइन, देशको इज्जत राख्नुपर्छ, आफ्नो संस्थाको पनि इज्जत राख्नुपर्छ, फ्यामिलीको पनि राख्नुपर्छ। यसपालि तेरो do or die यही हो कि गर्नुपर्छ, तैँले तेरो क्याप्टेनसिपमा जेस गरेर देखाउनुपर्छ भन्नुभएको थियो उहाँहरूले। एकदम हौसला गुरुहरूको पनि त्यस्तै हुन्थ्यो। हाम्रो गुरुहरू पनि हुनुहुन्छ यताको गुरुहरू सरहरू सबैको हौसला एकदम पाएको थिएँ। हजुर
तपाईँहरू जुन कोल्हापुरमा जानुभयो नि, इन्डियाको कोल्हापुरमा ट्रेनिङमा,
हजुर,
ट्रेनिङको अप्रोच पनि फरक हुन्छ। हामीले यहाँ तपाईँहरूले यहाँ गरिरहेको ट्रेनिङ र भारतमा गरिरहेको ट्रेनिङमा के फरक थियो?
धेरै फरक छ के यहाँको ट्रेनिङ र भारतको ट्रेनिङमा त कुरै नगरौँ। अब हामी धेरै यहाँ अब इन्डोरभन्दा आउटडोर धेरै गर्छौँ होइन, उहाँ चाहिँ धेरै आउटडोरभन्दा इन्डोर धेरै गराउनुहुन्छ क्या उहाँहरूले चाहिँ, एकदम धेरै फुटवर्कहरू हुन्छ त्यस्तै, अब स्पिडहरू त्यस्तै हुन्छ होइन। अब म्याटमा अब इन्डियाको कोचहरूले त्यो अनुसारको कबड्डीलाई कति चाहिन्छ होइन, कति मात्रामा चाहिन्छ त्यो अनुसारको स्किल त्यो अनुसारको गराएर उहाँहरूले गराउनुहुन्थ्यो। एकदम धेरै फरक त एकदम धेरै फरक छ हजुर ट्रेनिङमा चाहिँ।
नेपालको चाहिँ त्यस्तो व्यवस्थित हुँदैन थियो अथवा नेपालको ट्रेनिङ चाहिँ त्यति धेरै सोफिस्टिकेटेड हुँदैन थियो?
Brought to you by Himal Steel. हिमालले बढी सुरक्षित घर बनाउँछ।